नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। मनसुन सुरु भएको केही समयमै यसले देशका विभिन्न स्थानमा क्षति पुर्याएको छ। 62 जनाको ज्यानै गएको छ भने अरबौं रुपियाँका पूर्वाधारहरू नोक्सान भएका छन्। सडकमा क्षति पुगेको छ, भौगोलिक सम्बन्धहरू विच्छेद भएका छन्। कर्णाली र सुदूरका पहाडी तथा हिमाली क्षेत्रहरूमा दैनिक उपभोग्य वस्तुहरूको प्रवाहमा समस्या देखिन सुरु भइसकेको छ। तर वर्षेनी दोहोरिने विपद व्यवस्थापनलाई किन समाधान गर्न सकिरहेका छैनौँ? आजको समाचारमा वर्षाले निम्त्याएको विपद, यसको क्षति र असर लगायत प्रदेशका राजनैतिक प्रसङ्गसहित देश विदेश र खेलकुदका विविध खबरहरू रहेका छन्। तर सुरुमा प्रमुख समाचार। अविरल वर्षाका कारण विपदमा देशभर 16 जनाको मृत्यु, 8 जना बेपत्ता र 18 जना घाइते, ठाउँ ठाउँको जनजीवन प्रभावित। वर्षाका कारण आएको बाढी र पहिरोले देशभरको 44वटा राष्ट्रिय सडकमा क्षति, तीमध्ये अहिले 27वटा सडक अवरुद्ध, यातायात सुविधा प्रभावित। लुम्बिनी प्रदेशको सरकार परिवर्तनमा काङ्ग्रेस एमाले गठबन्धनका नेताहरू सक्रिय, नेतृत्व गरिरहेको अल्पमतको सरकार भने प्रतिक्रियाविहीन। फ्रान्समा आज संसदीय चुनाव अन्तर्गत दोस्रो चरणको मतदान, नेसनल र्यालीले बहुमत पुर्याए 28 वर्षीय नेता वार्डेन प्रधानमन्त्री बन्ने र नेदरल्यान्ड्स र इङ्ल्यान्ड युरोकप फुटबलको सेमिफाइनलमा प्रवेश। आगामी बुधबार राति पहिलो सेमिफाइनलमा फ्रान्स र स्पेन भिड्दै। समाचार अब विस्तारमा। मनसुन सुरु भए यता बाढी, पहिरो, चट्याङ जस्ता मनसुन जन्य विपदका कारण 62 जनाको मृत्यु, 4 जना बेपत्ता र 90 जना घाइते भएका छन्। पहिरोका कारण 34 जनाको ज्यान गएको तथ्याङ्क छ। पहिरोले 2 जना बेपत्ता र 38 जना घाइते भएको गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र राष्ट्रिय आपतकालीन कार्य सञ्चालन केन्द्रले उल्लेख गरेको छ। प्रहरी प्रधान कार्यालयका अनुसार हिजो र गएराती गरी पछिल्लो विपदजन्य घटनामा मात्रै 16 जनाको ज्यान गएको छ। पहिरोले 43 घर पूर्ण रूपमा क्षति भएका छन्। 24 घरमा आंशिक क्षति पुगेको छ। 19वटा गोठमा क्षति भएको छ भने 12 जना घाइते भएका छन्। 11 घर पूर्ण रूपमा र 6 घर आंशिक रूपमा क्षतिग्रस्त भएको तथ्याङ्क रहेको छ। बाढी र पहिरोले हालसम्म 8 करोड 6 लाख बराबरको क्षति भएको प्राधिकरणले जनाएको छ। चट्याङबाट 19 जनाको मृत्यु र 35 जना घाइते भएका छन्। तीनवटै सुरक्षा निकाय उच्च सतर्कताका साथ प्रभावित क्षेत्रमा परिचालन भई खोज तथा उद्धार कार्यमा सक्रिय रहेको नेपाल प्रहरीले जनाएको छ। वर्षाले देशभरकै जनजीवन प्रभावित बनाएको छ। बाढीको जोखिम सोमबारसम्मै रहेकाले उच्च सतर्कता अपनाउन बाढी पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। जल तथा मौसम विज्ञान विभागको बाढी पूर्वानुमान महाशाखाले जारी गरेको सूचनामा लेखिए अनुसार आगामी 3 दिन नदीको जलसतह उल्लेख्य बढ्ने सम्भावना छ। देशैभरि लगातार परिरहेको झरी भोलिदेखि भने केही कम हुँदै जाने अनुमान गरिएको छ। जल तथा मौसम विज्ञान विभाग अन्तर्गत मौसम पूर्वानुमान महाशाखाले आज दिउँसो विशेष मौसम बुलेटिन निकालेर भोलिदेखि क्रमिक रूपमा वर्षाको मात्रा कम हुँदै जाने जानकारी गराएको हो। बाँकेमा राप्ती नदीका कारण वर्षेनी स्थानीयले कटान र डुबानको समस्या भोग्न बाध्य भइरहेका छन्। राप्ती नदीका कारण हुने बाढी र डुबानको समस्याबाट मुक्त बनाउने गरी ठोस योजना बनाउन राप्ती तटीय क्षेत्रका बासिन्दाले आग्रह गरेका छन्।
बाँकेको राप्ती नदी तटीय क्षेत्रका बासिन्दाले वर्षेनी हुने गरेको बाढीको कहरबाट जोगाउन राज्यले बाढीको जोखिममा रहेकालाई सुरक्षित स्थानमा स्थानान्तरण सहितको योजना बनाई बस्ती नै सार्नुपर्ने माग उठ्ने गरेको छ। राप्ती सोनारी 1 भवानीपुरका तेजबहादुर सुवेदीले राप्तीको बाढीले आफूहरू हरेक वर्ष पीडित भएको भन्दै आफूहरूलाई सुरक्षित स्थानमा बस्ती सार्नुपर्ने माग गर्नुभयो।
असाध्यै ठुलो सङ्कटमा छौँ हामीहरू, असाध्यै ठुलो। प्रत्येक वर्ष हो, एक वर्षको कुरा होइन, प्रत्येक वर्ष हाम्रो समस्या भइरहेको हुन्छ। त्यस कारण सरकारले कहाँनिर बस्दा उपयुक्त हुन्छ र हाम्रो जीवन कहाँनिर सुरक्षित हुन्छ भन्ने तौरले हामीलाई राखिदियो भने हामी त्यहाँबाट जान सजिलो मान्छौँ भन्ने लाग्छ मलाई।
शुक्रबार रातिदेखि परेको अविरल वर्षातले राप्ती सोनारी 1 का बागखोर, खोकरी, चुनाहा, सिक्टा लगायतका नदी किनारका गाउँमा बाढीको पानी पसेको स्थानीय गेहेन्द्र कुमार खड्काले जानकारी दिनुभयो।
लगभग अहिलेसम्म 30 घरमा पानी पस्यो। 30 घरमा पानी पस्यो र तपाईँको लगभग 70 घर जतिको व्यवस्थापन भयो। अलिकति मान्छे सार्ने, सामान सार्ने काम हामीले गरेका छौँ। सशस्त्र नेपाल प्रहरी, स्थानीय समाजसेवी, राष्ट्रिय निकुञ्ज सबैको पहलमा केही व्यवस्थापन र स्थानान्तरण गर्ने काम पनि भएको छ।
3 दिनदेखि परेको अविरल वर्षातका कारण राप्ती सोनारी गाउँपालिकाको नदी तटीय क्षेत्रका गाउँहरूमा बाढीको पानी पसेर जोखिममा परेकालाई अन्यत्र सुरक्षित स्थानमा सार्ने काम भएको वडा नम्बर 1 का वडा अध्यक्ष एमबहादुर खड्काले जानकारी दिनुभयो।
यो क्षेत्रमा यो वडा अन्तर्गत विशेष गरेर बाखोर, यो भवानीपुरदेखि उता तितेनीघारी, बाह्रटोल भन्ने बस्ती, चुनाहा सौरी, जरुवा लगायत 8-10वटा टोलहरू, सपरगढीको केही भागहरू छ लगायत यो लगभग लगभग पानीको बहाव अलिकति अगाडि बढ्यो भने सबभन्दा पहिलो बाखरमा डुबान हुन्छ।
बाँकेका प्रमुख जिल्ला अधिकारी खगेन्द्र प्रसाद रिजालले राप्ती नदीमा नदीको सतह 8 मिटर पार गरेपछि नदी तटीय क्षेत्रका गाउँमा बाढीको पानी पसेकोले राप्ती सोनारीका करिब 3 दर्जन र डुडुवाका 150लाई सुरक्षित स्थानमा सारिएको जानकारी दिनुभयो।
त्यसैले अब यसको तल्लो तटीय क्षेत्रमा बसेका बासिन्दाहरूलाई हामीले चाहिँ सुरक्षित स्थानमा रहनको लागि आग्रह गरेका छौँ। त्यसमा नेपाल प्रहरी, सशस्त्र प्रहरी, रेड क्रस परिचालित साथसाथै सम्बन्धित स्थानीय तहसँग पनि हामी समन्वय गरेर त्यहाँको बासिन्दाहरूलाई त्यो सुरक्षित आश्रयस्थल जो उहाँहरूले बनाउनु भएको छ त्यसमा सार्नको लागि र त्यहाँ चाहिँ उहाँहरूलाई खानपिनको व्यवस्था गर्नको लागि हामीले कुरा गरेका छौँ। गाउँ।
राप्ती नदीमा वर्षेनी आउने बाढीले बाँकेको राप्ती सोनारी गाउँपालिका 1 देखि 7 नम्बर वडा, डुडुवा गाउँपालिकाको 1 देखि 4 नम्बर वडा र नरैनापुर गाउँपालिकाको वडा नम्बर 5 र 6 मा वर्षेनी डुबान र कटान गर्दै आएको छ। नेपाल टेलिभिजनका लागि रुद्र सुवेदी, लुम्बिनी प्रदेश, बाँके।
वर्षाका कारण आएको बाढी र पहिरोले देशभरका 44वटा राष्ट्रिय सडकमा क्षति पुगेको छ भने तीमध्ये अहिले 27वटा सडक अवरुद्ध भएका छन्। बाढी र पहिरोले अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको नेपाल प्रहरीले जनाएको छ। बाढी र पहिरोले क्षति पुगेका 44 मध्ये 17वटा सडक एकतर्फी सञ्चालनमा ल्याइएको छ। अवरुद्ध बनेका मध्ये केही सडक सञ्चालन गर्न 4-5 दिन नै लाग्ने प्रहरीले जनाएको छ। लुम्बिनीमा 17, कर्णालीमा 3 र सुदूरपश्चिममा 5वटा सडकमा बाढी र पहिरोले क्षति पुर्याएको छ। पहिरो पन्छ्याएर केही सडक सञ्चालनमा आएका छन् भने धेरैजसो सडक पूर्ण रूपमा अवरुद्ध रहेका छन्। प्रहरीले केही दिन अत्यावश्यक नपरी यात्रा नगर्न अनुरोध गरेको छ। कर्णालीका प्रदेशमा रहेका मुख्य 5 राजमार्ग कर्णाली, मध्य पहाडी, मदन भण्डारी, राप्ती राजमार्ग र भेरी करिडोरका सडक खण्डहरू अवरुद्ध भएका छन्। पछिल्लो 5 दिनदेखि कर्णालीका हिमाली जिल्लामा सबै विमानस्थल ठप्प छन्। यस्तै लगातारको वर्षापछि खसेको पहिरोका कारण सुदूरपश्चिम प्रदेशका केही जिल्लामा मुख्य राजमार्ग अवरुद्ध भएका छन् भने जोखिममा रहेका परिवारलाई सुरक्षित स्थानमा सारिएको छ। पहिरोले बैतडी, दार्चुला, बझाङ, डडेलधुरा र अछाममा सडक अवरुद्ध भएका छन्। ती जिल्लामा ग्रामीण सडकहरू पनि पूर्ण रूपमा बन्द भएका छन्। अवरुद्ध राजमार्गलाई खुलाउने प्रयास भइरहेको जिल्ला प्रहरी कार्यालयहरूले जनाएका छन्। वर्षाका कारण वर्षेनी राजमार्गहरू बन्द हुन्छन् र त्यसको प्रत्यक्ष मारमा स्थानीय बासिन्दाहरू पर्ने गर्दछन्। प्रत्येक वर्ष वर्षातमा दोहोरिने सडक समस्याको समाधान कसरी हुन सक्छ भनेर आज हामीले सुर्खेतका केही नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
जब भूकम्पको चाहिँ धक्काहरू लाग्दै गए, प्लेटको चाहिँ इन्डियन प्लेटहरूको जुन टकराव भयो, त्यसले गर्दाखेरि हाम्रो चाहिँ चुरे पहाड जन्म्यो, त्यसपछि महाभारत पहाड जन्म्यो, अनि त्यसपछि हिमाल जन्म्यो। त्यसो भएको हुनाले हाम्रो जमिनको धरातल अत्यन्त कमजोर भएको हुनाले हामीले चाहिँ नि नदीको किनारमा जानुभन्दा हामीले जाँदाखेरि यो ब्रिटिस स्टाइलको बाटो गएको भए घुम्न त अलिकति घुम्न पर्ने थियो, तर त्यो अलि बलियो र स्थायी हुन्थ्यो भन्ने मेरो धारणा हो।
सडक सञ्जाल, हवाई सञ्जाल जति पनि छन् यो मौसमको कारणले गर्दाखेरि अवरुद्ध भएको छन् नि। यो समय परिस्थिति अनुसार नयाँ प्रविधिको विकास गर्नु पर्यो।
सुरुङ मार्गलाई पनि हामीले प्राथमिकतामा दिएर यो पहाडको बाटोमा चाहिँ एउटा पहिरो बाढीलाई चाहिँ हामीले त्यसलाई पनि एउटा विकल्पको रूपमा लिन सक्छौँ। र दोस्रो कुरा हामीले यो ठाउँ ठाउँमा चाहिँ हिँड्न पर्ने बस्ती एकीकरणको व्यवस्थापन गरेर पनि एकीकृत बस्ती व्यवस्थापनको नीति लिएर पनि चाहिँ एउटा राम्रो ठाउँमा राम्रो प्लानका साथ अगाडि बढ्न पर्ने देखिन्छ।
बागलुङ र पर्वत कुस्मामा जोडिए जस्ता यान्त्रिक पुलहरू बनाउने, त्यसपछि गएर गोर्खामा भएको जस्तो चाहिँ केबल कार बनाउने, त्यस्तै चाहिँ मौलाकाली मन्दिरमा जाने केबल कार बनाए जस्तै, त्यस्तै चन्द्रागिरीमा जाने केबल कार बनाए जस्तै, अहिले चाहिँ मुस्ताङमा पनि केबल कारको फेरि पोखरा मुस्ताङ केबल कारको धारणा आएको छ, त्यस्तै केबल कार बनाउने। अनि चाइनाले बनाए जस्तो चाहिँ ठाउँ ठाउँमा सुरुङ मार्गहरूको चाहिँ सङ्ख्या वृद्धि गर्ने।
सडकको विकल्पमा अरू कुनै पनि ऊ देखिन्न होइन। यसमा मेन त सडक, त्यो सडक अवरोध हुनबाट उ गर्नलाई अल्टरनेटिभ अर्को बाटो, वैकल्पिक बाटोहरू उ गर्ने हो। त्यसमा सडककै विकल्प भनेर त कुनै ऊ पनि देख्दिनँ मैले चाहिँ।
अहिलेको यो 21औँ शताब्दीमा भन्दा अब सडकहरूको विकल्पको रूपमा सुरुङ मार्गहरू अनि रोड केबुल कारहरू यिनीहरू अब डेभलपमेन्ट अन्य देशहरूको सडक मार्गहरूलाई हेरेर त्यसको नतिजामा जस्तै चिन, जापान, रुस, बेलायत जस्तो सरकारहरूको जस्तो त्यहाँको जस्तो एक विकसित सडकहरूको निर्माण गर्नु पर्यो। अनि त्यसपछि।
सडकको विकल्प त अब त्यही सुरुङ मार्ग हो एउटा, अर्को कुरा केबुल कार नै हो। अब त्यसमा चाहिँ नि सरकारले पहल गर्नु पर्यो।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। महाकाली नदीमा बाढी आएसँगै तटीय बस्तीका बासिन्दा जोखिम मोलेर काठ दाउरा सङ्कलन गर्ने गरिरहेका छन्। उनीहरू बाढीको उर्लदो भेलको प्रवाह नगरी केही ट्युबको सहारामा त केही नदी किनारामा उभिएर दाउरा सङ्कलनमा जुटिरहेका छन्। यसरी सङ्कलन गरिएको दाउरा हिउँदमा खाना पकाउन तथा बेचेर आम्दानी गर्ने गरिएको स्थानीयको भनाइ छ। स्थानीय प्रशासनले भने दाउरा सङ्कलनका बेला बाढीले मानिस समेत बगाउन सक्ने भएकाले नदी छेउछाउमा नजान आग्रह गर्दै आएको छ। महाकाली नदी पानीको बहाव 1 लाख नागेपछि अहिले शारदा ब्यारेजमा सवारी साधन आवागमनमा रोक लगाइएको छ। महाकाली नदीमा गरिएको पछिल्लो मापन अनुसार अहिले पानीको बहाव 2,85,450 क्युसेक रहेको जिल्ला आपतकालीन कार्य सञ्चालन केन्द्रले जनाएको छ। दलीय समीकरण बदलिएपछि लुम्बिनी प्रदेशमा सरकार परिवर्तनका लागि नेपाली कंग्रेस र नेकपा एमालेको सक्रियता बढेको छ। तर सत्ताको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रले सत्ता छोड्ने बारेमा कुनै प्रतिक्रिया देखाएको छैन। मुख्यमन्त्री जोखबहादुर महरालाई छिटो बहिर्गमन गराएर नयाँ सरकार गठन गर्ने रणनीतिमा कंग्रेस र एमाले लागेको देखिएको छ। एमाले सरकारले दिएको समर्थन फिर्ता लिइसकेको छ भने 5 मन्त्रीहरूले राजीनामा समेत दिइसक्नु भएको छ। एमाले प्रदेश प्रमुख अमित शेरचनलाई नयाँ सरकारको गठनका लागि पहल गर्न आग्रह समेत गरिसकेको छ। केन्द्रमा विभाजित जसपाका सांसद अम्बिका काफ्लेले लुम्बिनी प्रदेशमा आफूले सरकारलाई दिएको समर्थन फिर्ता लिएको जानकारी गराउँदै प्रतिपक्षको सीटमा बसिरहनु भएको छ। एमाले मुख्य सचेतक तुलसी प्रसाद चौधरीले मुख्यमन्त्री जोखबहादुर महरा अल्पमतमा परेको स्पष्ट भएकाले अब छिटै राजीनामा दिन आग्रह गरिएको जानकारी दिनुभएको छ। यदि जसपाका सांसदले फिर्ता लिएको ठहर गरेर विश्वासको मत लिनुपर्ने अवस्था आएमा साउन 7 गतेभित्र मुख्यमन्त्री महराले विश्वासको मत लिनुपर्ने रहेको छ। सुदूरपश्चिमका मुख्यमन्त्री दीर्घबहादुर सोडारीले तत्काल राजीनामा नदिने बताउनु भएको छ। नेकपा एमाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री सोडारी नेतृत्वको सरकार अल्पमतमा परेको छ। अल्पमतमा पर्नुभएका मुख्यमन्त्री सोडारीले साउनमा विश्वासको मत लिने तयारी गर्नुभएको छ। मुख्यमन्त्री सोडारीले साउन 20 गतेभित्र प्रदेशसभाबाट विश्वासको मत लिनुपर्ने हुन्छ। बहुमत गुमाइसकेको अवस्थामा पनि सोडारीले विश्वासको मत पाउने दावी गर्नुभएको छ। पछिल्लो राजनैतिक परिस्थितिमा फेरबदल आए पनि आफूले राजीनामा नदिने सोडारीले बताउनुभयो। नेकपा एमाले र काङ्ग्रेसका नेता भने उहाँको राजीनामा माग गरिरहेका छन्। नेकपा एकीकृत समाजवादी पार्टी संसदीय दलका नेता समेत रहनुभएका सोडारी गत वैशाख 6 गते मुख्यमन्त्रीमा नियुक्त हुनुभएको थियो। उहाँ नेकपा एमाले, नेकपा माओवादी केन्द्र, नागरिक उन्मुक्ति पार्टीका 2 प्रदेशसभा सदस्य र एकजना स्वतन्त्र प्रदेशसभा सदस्यको समर्थनमा मुख्यमन्त्री बन्नुभएको हो। 53 जना प्रदेशसभा सदस्य रहेको सुदूरपश्चिम प्रदेशमा बहुमतको सरकार गठन गर्न र सरकार टिकाउनका लागि 27 जना सदस्यको समर्थन आवश्यक पर्दछ। दाङको शान्तिनगर गाउँपालिका 5 काशीपुरको आदर्श माध्यमिक विद्यालयमा विद्यार्थीहरूलाई प्रार्थना गर्न र खेलकुदका गतिविधि प्रभावित भएका छन्। विद्यालयको जग्गा विवादका कारण बालबालिकाहरूलाई समस्या भएको हो।
2050 सालमा प्रावि हुँदै माविसम्म सञ्चालन भइरहेको विद्यालयमा करिब 200 विद्यार्थी रहेका छन्। विद्यालयमा जग्गाको विवाद भएपछि बिहान प्रार्थना गर्दा र खेल खेल्ने समस्या भएको विद्यार्थीहरूको भनाइ छ। कक्षा 10मा अध्ययनरत छात्र जीवन डाँगीले प्रशस्त खेल मैदान नहुँदा धेरै समस्या भएको बताउनुहुन्छ।
हामीहरूलाई यहाँ लाइन लाग्न पनि धेरै कठिनाइ भएको छ। खेल्ने समय पनि आउँदैछ, त्यस बेला खेल्ने ठाउँ पनि छैन हामीहरूको।
विद्यालयले प्रयोग गर्दै आइरहेको जग्गा 6 जना स्थानीयको नाममा रहेको छ। 2075 सालमा वडाका जनप्रतिनिधि र विद्यालयको सहमतिमा त्यो जग्गा विद्यालयले किन्ने निर्णय भएको थियो। तत्कालीन वडा सदस्य दिल्ली बहादुर खड्काले त्यो जग्गा आफ्नो नाममा ल्याउने र पछि विद्यालयको नाममा दिने सहमति भएको थियो। त्यसै अनुसार खड्काले 7,01,200 रुपैयाँ जग्गा धनीलाई बुझाउनु भयो, तर उक्त जग्गा अहिलेसम्म आफ्नो नाममा ल्याउनु भएको छैन। जग्गाको पैसा बुझाएको 7 वर्ष भइसक्यो, तर अहिलेसम्म विद्यालयले आफ्नो नाममा जग्गा लिन चासो नदिएको भन्दै उहाँले गत शनिबार जोत्नुभयो।
मैले सोच्दा सोच्दा 7 वर्ष भयो, तर यहाँको अभिभावकले, यहाँको व्यवस्थापनले, यहाँको परले सोधिदिनु भएन त।
विद्यालयलाई जग्गाको अभाव रहेको छ, तर जग्गा किन्नको लागि आर्थिक नहुँदा आर्थिक सङ्कलन समिति गठन भएको थियो। समितिले 1,27,000 सङ्कलन गरेको थियो। पछि विभिन्न कारणले अभियान अगाडि बढ्न सकेन। खड्काले उक्त जग्गा आफ्नो नाममा ल्याएर विद्यालयको नाममा पास गर्दा पैसा बुझाउने शर्त भए तापनि उहाँले अहिलेसम्म आफ्नो नाममा त्यो जग्गा नल्याएको विद्यालयको भनाइ छ। विद्यालयका प्रधान अध्यापक विनोद डाँगीका अनुसार खड्काले आफूहरूले भनेको एकजना शिक्षक राखिदिन र 7 वर्षसम्म पैसा दिएको ब्याज पाउनुपर्छ भन्ने माग गर्नुभएको छ।
आफैले जग्गा हातमा लिन नसक्दा उहाँले विद्यालयलाई कसरी नामलाई शर्त के भएको छ भने जग्गा पास हुँदा पैसा हातमा दिने।
यो जग्गा पटक पटक विवाद भइरहेको छ, जसका कारण विद्यार्थीहरूले समस्या पाइरहेका छन्। त्यसैले यो विवाद समाधान गर्नको लागि सम्बन्धित निकायको ध्यान चाँडै जाओस्। विकास डाँगी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
यो प्लास्टिक जन्य सामग्रीहरूको कथा हो। यो सानो कुरा हो। केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ। प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ।
तपाई एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। वर्षाका कारण विद्युत सेवा अवरुद्ध हुँदा पाल्पाका सेवाग्राहीहरू समस्यामा परेका छन्। हिजो रातिदेखि नै विद्युत सेवा अवरुद्ध भएपछि रातभर विद्युत बिना बसेको पाल्पावासीहरू आज दिनभर पनि विद्युतको अभाव भोग्न बाध्य भएका हुन्। तिनाउ गाउँपालिकाको बसन्तपुरदेखि बुटवल जाने जङ्गलमा विद्युतका पोलहरू ढलेपछि पाल्पाको प्रसारण लाइन अवरुद्ध बनेको थियो। नेपाल विद्युत प्राधिकरण पाल्पा वितरण केन्द्रका प्रमुख इन्जिनियर दिलीप मरासिनीका अनुसार त्यस स्थानमा 6वटा पोलहरू ढलेर विद्युत सेवा अवरुद्ध भएको बताउनु भएको छ। मौसम अनुकूल भई वर्षा रोकिए आज अबेरसम्म र सम्भव नभए भोलि सोमबार दिउँसोसम्म जिल्लाभरको विद्युत प्रसारण नियमित हुने प्रमुख मरासिनीले जानकारी दिनुभएको छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्समा आज संसदीय चुनावको दोस्रो चरणको मतदान भइरहेको छ। अघिल्लो हप्ता भएको पहिलो चरणको मतदानमा अति दक्षिणपन्थी दल नेसनल र्याली अर्थात् आरएले अग्रता लिएको छ। मारिन ल पेनको आप्रवासी विरोधी पार्टी आरएनले पहिलो चरणको मतदानमा पाएको सफलताले अब फ्रान्सको संसदमा वर्चस्व बनाउने र सम्भवतः सत्तामा पुग्न सक्ने अनुमानहरू गरिएका छन्। पहिलो चरणको मतदानमा आरएनले 33.2% मतका साथ अग्रता लिएको छ। वाम घटकहरूले 28.1% र राष्ट्रपति इमानुएल म्याक्रोको गठबन्धन 21% मतका साथ तेस्रो स्थानमा रहेको छ। 577 सिट रहेको नेसनल एसेम्ब्लीमा स्पष्ट बहुमतका लागि 288 सिट आवश्यक पर्छ। नेसनल र्यालीले बहुमत पुर्याएमा 28 वर्षीय नेता जोर्डन बार्डेला प्रधानमन्त्री बन्नुहुनेछ। अब आर्थिक समाचार। हप्ताको पहिलो कारोबार दिन शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। शेयर बजार परिसूचक नेप्से आज 21.27 अङ्कले बढेर 2140.97 बिन्दुमा पुगेको छ। आज विकास बैंक, फाइनान्स र व्यापार बाहेक सबै समूहको शेयर बढेकोमा होटल, बिमा, उत्पादन, माइक्रो फाइनान्स समूहको शेयर उच्च अङ्कले उकालो लागेको छ। आज 325वटा कम्पनीका 1 करोड 40 लाख किता शेयर 6 अर्ब 29 लाख रुपियाँमा कारोबार भएका छन्। अब खेलकुद समाचार। नेदरल्यान्ड र इङ्ल्यान्ड युरोकप फुटबलको सेमिफाइनलमा पुगेका छन्। गैराती भएको खेलमा टर्कीलाई 2-1 गोलले हराउँदै नेदरल्यान्ड्स अन्तिम चारमा पुगेको हो। अर्को खेलमा इङ्ल्यान्डले पेनाल्टी सुटआउटमा स्विजरल्यान्डलाई 5-3ले हराएको हो। अबको पहिलो सेमिफाइनलमा आउँदो बुधबार राति फ्रान्स र स्पेन तथा दोस्रो सेमिफाइनलमा बिहिबार राति इङ्ल्यान्ड र नेदरल्यान्ड्सको खेल हुनेछ। युरोकप फुटबलको फाइनल खेल भने जुलाई 15 तारिकमा हुँदैछ। अब मौसम। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। देशभर साधारणतयादेखि पूर्णतया बदलिरहेको छ। आज राति देशभर साधारणदेखि पूर्णतया बदलिरहनेछ। मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानहरू तथा बाँकी प्रदेशका थोरै स्थानहरूमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। अविरल वर्षाका कारण आएको विपदमा देशभर 16 जनाको मृत्यु, 8 जना बेपत्ता, 18 जना घाइते, ठाउँ ठाउँको जनजीवन प्रभावित। वर्षाका कारण आएको बाढी र पहिरोले देशभरका 44वटा राष्ट्रिय सडकमा क्षति, तीमध्ये अहिले 27वटा सडक अवरुद्ध, यातायात सुविधा प्रभावित। लुम्बिनी प्रदेशको सरकार परिवर्तनमा काङ्ग्रेस एमाले गठबन्धनका नेताहरू सक्रिय, नेतृत्व गरिरहेको अल्पमतको सरकार भने प्रतिक्रियाविहीन। फ्रान्समा आज संसदीय चुनाव अन्तर्गत दोस्रो चरणको मतदान, नेसनल र्यालीले बहुमत पुर्याए 28 वर्षीय नेता बार्डेला प्रधानमन्त्री बन्ने। र नेदरल्यान्ड्स र इङ्ल्यान्ड युरोकप फुटबलको सेमिफाइनलमा प्रवेश, आगामी बुधबार राति पहिलो सेमिफाइनलमा फ्रान्स र स्पेन भिड्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै, बिदा दिनुहोस्, नमस्कार।